हुन्छ दाजु, यो 23 तारिकको जुन कार्यक्रम यो लालपुलमा तपाईँहरूले राख्नु भएको छ गोर्खा जनमुक्ति मोर्चाको, आज गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीज्यू साथै यहाँ तराई क्षेत्र वरिपरि क्षेत्रबाट जति पनि यहाँ उहाँहरू प्रतिनिधिहरू हुनुहुन्छ है, लिडरहरू हुनुहुन्छ र विशेष तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। र 23 तारिकको कार्यक्रमबारे हामीलाई अलिकति जानकारी गराउनुहोस्।
विशेष 23 तारिक अगस्टमा लालपुलको यो मैदानमा जनसभा भइरहेको छ। तराईको एउटा विराट जनसभा र यो जनसभालाई गोर्खा जनमुक्ति मोर्चाका माननीय अध्यक्ष श्रीमान विमल गुरुङजीले सम्बोधन गर्नुहुनेछ। र विशेष अहिलेको परिवेशमा होम मिनिस्टर पनि भोलि सिलगढी आउनु हुँदैछ र कावाखालीमा उहाँको प्रोग्रामहरू छ, बोर्डर एरियाहरूलाई हेर्नु हुँदैछ। र हाम्रो माग के छ भने तराई र डुवर्सको 396वटा मौजाहरू गाभिएर भोलिको दिन एउटा संवैधानिक समाधान हुनुपर्छ भन्ने, र त्यसले गर्दाखेरि जनसाधारण तराई डुवर्सको जनसाधारणलाई, विशेष तराईको जनसाधारणलाई म के अपिल गर्छु भने तपाईँहरू यो जनसभामा आएर जनमत देखाउनुहोस्, गाउँ गाउँमा सङ्गठित हुनुहोस्। किनभने गोर्खा जनमुक्ति मोर्चा खालि एउटा यस्तो पार्टी हो जसले तराई र डुवर्सको 396वटा मौजा मागेर हामीले हाम्रो संवैधानिक समाधान हुनुपर्छ भन्दैछ। र त्यसले गर्दाखेरि हामी एकत्रित हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ र होम डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियाले केही दिन्छु भनेको छ। डबल इन्जिन सरकार छ, बङ्गालमा पनि बीजेपीको सरकार छ, केन्द्रमा पनि बीजेपीको सरकार छ। र त्यसले गर्दाखेरि अब हामीलाई केही असुविधा नहुनुपर्ने र हाम्रो कुरोहरू बुझ्छ भन्ने हामीलाई आशा छ र त्यही कारण यो जनसभा राखिएको छ।
अच्छा, यो जनसभामा कहाँ कहाँबाट मानिसहरू जति पनि तपाईँहरूको क्याडरहरू यो
होइन, विशेष तराईबाटै आउँछ, तराईको खालि हो, तराईकै क्याडरहरू आउँछ,
हजुर, डुवर्सबाट पनि सम्मिलित हुन्छन् कि हुँदैन?
डुवर्सहरूबाट होइन, आउँदैन, तराईबाटै खालि आउँछ, पहाडबाट पनि आउँदैन।
पहाडबाट पनि आउँदैन? अच्छा, एउटा कुरो पनि सुनिँदैछ कि त्यस दिन एउटा ठुलो घोषणा पनि गर्ने गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङज्यूले भन्ने कुराहरू पनि सुनिँदैछ, के सत्य?
होइन, त्यो त अब त्यही दिनको कुरा हो है, उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ है। तर जनसभा चाहिँ हामीले विराट बनाएर जनसमावेश जुन चाहिँ छ तराईवासीको है, हाम्रो गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, टोटो, राभा, बङ्गाली, बिहारी, मारवाडी, मुस्लिम सबै सबै एकत्रित भएर आउँ भन्ने हाम्रो आह्वान छ।
अच्छा, अलिकति लामैमा जाउँ कि पहाडमा अहिले फेरि गोर्खाल्यान्डको आवाज बुलन्द भइरहेको छ, त्यसै सन्दर्भमा अहिले फेरि जिटिआरको कुराहरू पनि तपाईँहरूले चलाइराख्नु भएको छ।
होइन, हेर्नुहोस्, यस्तो हो, हाम्रो माग गोर्खाल्यान्ड हो। इन्टरलोक्युटरलाई हामीले जुन चाहिँ दस्तावेज बुझायौँ त्यो पहाड, तराई अनि डुवर्सको 396वटा मौजा लिएर है गोर्खाल्यान्ड राज्य कि त युनियन टेरिटोरी हुनुपर्छ भनेको छ। जिटिआर त होम मिनिस्टरले राखेको प्रपोजल हो। भोलि सबै गोर्खाल्यान्डको लागि एकत्रित हुन्छ भने हामीले गोर्खाल्यान्ड लियौँ। तर बोडोहरूले कुन मोडल अपनाएको छ भने बोडोहरू पहिला एउटा कोक्राझार जिल्लामा सीमित थियो। बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनिँदाखेरि चारवटा डिस्ट्रिक्ट बनियो, उदालगुडी, चिराङ, बक्सा र कोक्राझार। बिटिआर जब 2020मा बनियो त्यति बेला एउटा तामुलपुर भन्ने जिल्ला पनि एड भयो। र आज बोडोहरू भोलिको दिनको बोडोल्यान्डको लागि आफ्नो औचित्य बनाइसकेको छ। हामीले पनि त्यही मोडल फलो गर्नुपर्छ कि भन्ने हाम्रो सोच हो। तर भोलिको दिनमा गोर्खाल्यान्डको लागि सबै एकत्रित भएर निस्किन्छ भने welcome, एकदमै। हामी त गोर्खाल्यान्डकै लागि हामी अघि बढेको हो। हाम्रो पार्टीको संविधानमै पहाड, तराई अनि डुवर्सलाई लिएर एउटा सेपरेट स्टेट हुनुपर्छ भन्ने छ, जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियामा पञ्जीकृत छ।
सर, अहिले धेरै संस्थाहरू खोलिरहेको छ है, जसले गोर्खाल्यान्ड बाहेक अरू अन्य व्यवस्थाहरू नथाप्ने भनेर भन्नुहुँदैछ है। तपाईँहरूको व्यवस्थामा चाहिँ गोर्खा उहाँहरूलाई कसरी सम्झाउन सक्नुहुनेछ?
हाम्रो व्यवस्था होइन, हामीले मागेको गोर्खाल्यान्डै हो। तराई र डुवर्सको 396वटा मौजा लिएर गोर्खाल्यान्ड राज्य या त युनियन टेरिटोरी हुनुपर्छ भनेको हो। हामीलाई जुन चाहिँ प्रपोजल बिटिआरको बोडोल्यान्ड टेरिटोरियल रिजनलाई किन फलो गर्दैन तिमीहरूले भनेर त्यो होम मिनिस्टरले दिनुभएको हो, हामीले मानेर स्वीकारेको छैनौँ नि।
भनेपछि दार्जिलिङ तराई डुवर्सलाई लिएर चाहिँ के जिटिआरै हुने सम्भावना होम मिनिस्टर सुझाव आएको छ तपाईँलाई?
त्यो भन्नु सकिँदैन। भोलिको दिनमा स्टेक होल्डर्सहरू बहुत छ गोर्खाल्यान्ड माग्ने, सबैसँग बातचित हुन्छ होला। होम मिनिस्टर भोलि आउनु हुँदैछ, सायद पर्सि पहाड चढ्नुहुन्छ होला, त्यति बेला अरूहरूसँग पनि बातचित गर्नुहुन्छ होला।
अच्छा,
हामी एउटा गोर्खाल्यान्ड माग्ने प्रमुख दल हो गोर्खा जनमुक्ति मोर्चा।
पहाडमा एउटा इतिहास छ कि जब जब कुनै व्यवस्था आउँछ त्यति बेला गोर्खाल्यान्डको आवाज बुलन्द हुन्छ र त्यो व्यवस्थाको विरोध हुन्छ होइन। यसपालि पनि तपाईँको सन्दर्भमा तपाईँको भनाइअनुसार जुन गृहमन्त्रीले, देशको गृहमन्त्रीले जिटिआरको कुरा गर्दैछन् भने भोलि दिनमा जिटिआर यहाँ समावेश भयो भने त्यो त्यति बेला फेरि आवाज उठ्छ होला नि त गोर्खाल्यान्डको, त्यति बेला चाहिँ कसरी सम्हाल्ने?
हेर्नुहोस्, गोर्खाल्यान्डै सर्वोपरि हो, गोर्खाल्यान्डै दिनुपर्छ। भोलिको दिनमा हामी होम मिनिस्टरलाई भेट्यौँ भने पनि हाम्रो माग स्टेटहुडै हो भन्ने राख्छौँ।
सर, अन्तमा 23 तारिक हुन गइरहेको जनसभामा सम्पूर्ण तराईवासीलाई के भन्न चाहनुहुन्छ हजुरले?
396वटा मौजाको लागि गाभ्नुको लागि हामी सङ्गठित हुनुपर्छ, सङ्गठनलाई बलियो बनाउनुपर्छ, हामीले आवाज बुलन्द गर्नुपर्छ।
हवस् त, अरू केही मेसेज दिनु चाहनुहुन्छ तपाईँले अन्तिम?
सबैलाई 23 तारिकको दिन लोहापुलको लालपुलको यो मैदानमा, नक्सलबारीको यो लालपुलको मैदानमा सबैलाई समावेश भइदिने, बिहान 10 10:30 आइदिने म सबैलाई आह्वान गर्छु, सबैलाई बिन्ती भाव गर्दछु।
हुन्छ, धन्यवाद।